मेरा सबै रातहरू मातहरू भए, जिन्दगीले नबुझ्ने बातहरू भए, आफैलाई राख्ने यहाँ कुनै ठाउँ भएन, सबै बात बेहोसीका बरातहरू। यो गीत गाउँथे म, गाउँथे, यसरी होइन। अब सक्दिनँ। म साँच्चै नै बिरामी छु, तर आवाज आयो, दिपक क्षेत्री हो नि म, यता न उता, यस्तो। सारा दिपक क्षेत्री। सुजाता कोइराला र मेरो निवेदन एकै दिन परेको थियो। उसको नाममा चाहिँ 50 लाख रुपियाँ पारित हुने, दिपक क्षेत्रीको निवेदन चाहिँ खोइ कहाँ गयो भन्दाखेरि चाहिँ कहाँ गयो कहाँ गयो। त्यो 50,000ले मैले आँसु पुस्ने कि सियाल पुस्ने? देश छ कि छैन? देश छ भने दिपक क्षेत्री छ कि छैन?
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। उपस्थित छु म जीवन पराजुली। आजको ठुलो पर्दाको यो विशेष श्रृङ्खलामा हामीले एकजना यस्ता कलाकारलाई लिएर उपस्थित भएका छौँ जो लामो समयदेखि बिरामी भएर उपचारको अभावमा हुनुहुन्छ। तपाईँले सुनिरहनु भएको छ झोला चलचित्रका एकजना प्रमुख कलाकार दिपक क्षेत्री, जो मुरारी बाको भूमिकामा हुनुहुन्थ्यो। झोला चलचित्रमा उहाँ जसरी बिरामीको भूमिकामा अभिनय गर्नुभएको थियो, त्यसै गरी उहाँ अहिले आफ्नो जीवनमा, आफ्नो वास्तविक जीवनमा बिरामी हुनुहुन्छ। उहाँलाई सहयोग गर्नको लागि अहिले विश्वभरका नेपालीहरू जागिरहनु भएको छ र उहाँले आज केही गुनासोहरू पोख्छु भन्नुभएको छ ठुलो पर्दा टिभी मार्फत। सायद उहाँलाई यस्तो बिरामी अवस्थामा, यस्तो देशको महान कलाकार यस्तो बिरामी अवस्थामा धेरैले वास्ता गरेनन् भन्ने उहाँको गुनासो हुनसक्छ। हामीले बुझेअनुसार उहाँसँग कुराकानी गरौँ। दिपक दाई, ठुलो पर्दा टिभीमा स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँलाई सम्पूर्ण नेपाली जनताले एउटा कलाकारको रूपमा पूजा गर्छन्। सम्पूर्ण इन्डस्ट्रीले तपाईँलाई दिपक दाईको रूपमा चिन्छ। एउटा निकै पुरानो, निकै मेहनती, निकै लगनशील, निकै प्रभावशाली कलाकारको रूपमा चिन्नुहुन्छ। आज तपाईँ बिरामी अवस्थामा यसरी घरमा बस्नु भएको छ, होइन? धेरै सङ्घ संस्थाहरूले सहयोग गरेनन् भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। के छ दाइलाई सहयोगहरू कसरी आइरहेछ, कसरी उपचार गरिरहनु भएको छ अथवा उपचार गर्न पाउनु भएको छ कि छैन?
बुझेनन् क्या, मैले चाहिँ बुझेँ, त अरूहरूले बुझ्दै बुझेन। बुझ्नुपर्छ के थियो भने, अब 4 वर्ष भयो यो प्रब्लम 4 वर्ष अघि क्रिएट भएको थियो। अनि म एउटा कुरा के चाहिँ दुःख लाग्छ भने, देश छ कि छैन, देश छ भने दिपक क्षेत्री छ कि छैन, के म होइन भने मेरो अस्तित्वलाई अस्वीकार गरिदिनु पर्यो राष्ट्रले। यो होइन, यो छैन, यो मान्छेले छैन भन्नु पर्यो। यदि छ भने भन्नु पर्यो नि त। मैले कति मागेको होइन भाइ, करोडौँ रुपियाँ दियो भनेको होइन, मलाई 5-10 लाख रुपियाँ देऊ न, यहाँ यो प्रब्लम छ, यो काटेर फाल्यो भने त फेरि म बोल्नु सक्छु। भन्नु खोजेको यो म त बहुत रिसै उठ्दाखेरि त गाली नै दिनुभएको थियो। करोड रुपियाँ दाजले गर्नु मिल्ने, मलाई 5 लाख रुपियाँ नदिने, यो सके 5 लाख रुपियाँ छैन, छैन भने म छैन भन्नु पऱ्यो नि त। अनि अति रिस उठ्दैन भाइ।
दाइको खास समस्या भएको चाहिँ घाँटीमा हो है?
घाँटीमा म त यति काटेर फाल्यो भनेको काम क्लियर हुन्छ। सबै आफ्नै आफ्नै लोभतिर बिझेर छन्।
तपाईँको सबैभन्दा नजिकको संस्था चलचित्र कलाकार सङ्घ हो। चलचित्र कलाकार सङ्घबाट तपाईँलाई सहयोग र तपाईँको यो स्वास्थ्य अवस्थाको बारेमा चाहिँ केही जानकारी लिने काम भएको छ कि छैन दाइ?
चलचित्र कलाकार सङ्घ चाहिँ छ, त्यो जस्तो भिखारीहरू कोही पनि छैन, फेरि छैन। कलाकार सङ्घ त बिचरा के भने अब मै गरिब छु, कलाकार सङ्घ त त्यहाँनिर इच्छा हुने मान्छेहरू पनि छैनन् क्या। हामी कलाकार सङ्घलाई यसरी बढाउनुपर्छ भन्ने इच्छा हुने हुन्छ नि, मन हुने त्यस्ता मान्छेहरू पनि छैन हो भाइ। खोज्नु पर्ने मात्रै हुन्छ, त्यो खोज्दाखेरि भेटिँदैन। दुई चारजना चाहिँ छन्, हामी कलाकार सङ्घलाई के गर्नुपर्छ भनेर। दिपक क्षेत्रीलाई त्यो भन्ने त बिचरा उनीहरू पैसै छैन, उनीहरू भाडा तिर्ने पैसा छैन। हाम्रो के अरे हामीलाई थाहा छ नि त हाम्रो सङ्घ कति गरिब छ। अब यो सङ्घलाई धनी बनाउन सकिन्थ्यो, अब त्यो कसरी लाग्दै लागु परिरहेछ, म पनि नगएको धेरै भयो, त्यो भेटेको भेटघाट पनि छैन मेरो।
दाइले पहल कदमीहरू उठाउनु भएको हो पहिला?
होइन, मैले पहिलेदेखि यता तपाईँको के भन्छ उसमा एकाडेमीमा गएँ, अनि मेरो यस्तो यस्तो प्रब्लम भयो, होइन मलाई कति खाँचो भयो, अनि त्यसपछि अब फेरि कलाकार सङ्घमा जान भने कलाकार सङ्घमा गएँ, अनि छैन एक पैसा पनि छैन हामीसँग त। अनि विकासबाट गएँ, अनि विकासबाट गएपछि मलाई देऊ नि त पैसा, मेरो यस्तो भएछ, अब मलाई यति खर्चको लागि चाहिएछ भने ल फर्केर आएँ। आएपछि अनि थाहा भयो कि मलाई चाहिँ अब 5-5 हजार रुपियाँ चाहिँ महिनामा दिने भयो विकास बोर्डले, 5,000 महिनामा दिने भयो मलाई, बोनस दिने भयो, ल त्यो हुन्थ्यो। तर यो त दिन प्रतिदिन बढ्दै गयो नि त। अनि फेरि गएको अब राजकुमारले के भन्छ भने 50,000 दिने, 50,000 है भाइ।
उपचार, सम्पूर्ण उपचारको लागि 50,000।
अब सुन्नुहोस् त, 50,000 होइन, त्यो 50,000ले मैले आँसु पुस्ने कि सियान पुस्ने? 50,000 त यहाँनिर जाने बित्तिकै ट्याक ट्याक हुने बित्तिकै सकिन्छ, एकदम सकिन्छ। किनभने मलाई थाहा छ नि त, यति हजारले हो उति हजारले सुन्नु जाने बित्तिकै पैसा 20,000 30,000। अपरेसन गर्ने कतातिर ढुङ्गै भएन, यहाँबाट ट्याक्सी चढेर जानु, अनि 50,000 ल 50,000, त्यो पनि कहिले दिने अरे भन्दाखेरि चाहिँ म हस्पिटल बसेपछि दिने, यहीँ घरमै मऱ्यो भने चाहिँ नदिने। यहाँ जोसित पहुँच छ त्योसित मात्रै छ, किन हाम्रो केही पहुँच छ। घुमाएर फिराएर कुरा ल्याउँदाखेरि जुन दिन मैले निवेदन दिएको थिएँ, मैले हिजो पनि भनिरहेको छु, अहिले पनि भन्दैछु, सुजाता कोइराला र मेरो निवेदन एकै दिन परेको थियो। उसको नाममा चाहिँ 50 लाख रुपियाँ पारित हुने। दिपक क्षेत्रीको निवेदन चाहिँ खोइ कहाँ गयो भन्दाखेरि चाहिँ कहाँ गयो कहाँ गयो। अब तपाईँ पत्रकार, म कलाकार, तपाईँ सोध्नुहोस् न, खोइ त्यो दिनको दिपक क्षेत्रीले गीत निवेदन हालेको थिएन कि? मैले त कलाकार सङ्घबाट चिठी लिएर गएर हालेको निवेदन हो नि त। भनेपछि उता 50 लाख दिनु चाहिँ सरकारसँग रहेछ। अनि यो दिपक क्षेत्री को हो, यो दिपक क्षेत्री रहेन रहेछ क्या। अनि यही कुरो यहाँ हाँस उठ्दो रहेछ। त्यति भइरहेको उहाँलाई म काम गर्थेँ, अहिले सासै फेर्नु गाह्रो भएछ।
दाइले डाक्टरलाई देखाइरहनु भएको छ अहिले?
छु। अब पैसाको कुरो त अब पैसा छैन मसँग।
खास गर्नुपर्ने के रहेछ यो उपचारको लागि र कहाँ जानुपर्ने, कति लाग्नुपर्ने, हाम्रा दर्शक श्रोता तपाईँलाई सहयोग गर्नको लागि एकदमै आतुर हुनुहुन्छ। राज्यले जेसुकै गरोस् तर जनताको मनमा तपाईँ हुनुहुन्छ। दर्शक तपाईँका आफ्ना दर्शक हुन्, तपाईँका आफ्ना सन्तान जस्तै हुन्। त्यस कारणले तपाईँलाई लाग्ने खर्च, तपाईँ जानुपर्ने ठाउँ, के गर्नुपर्ने हो, यो विषयमा डाक्टरले भनेको कुरा खुलाइदिनुहोस् न।
अब मलाई क्यान्सर हो भने 10 लाख होइन भने 5 लाख भयो भने मलाई पुग्छ क्या। 5 लाख भयो भने मेरो हुन्छ भनेर भनिसकेको छ। त्यति हो, अब के भन्ने मागेँ त त्यतिकै।
यो उपचारको लागि कहाँ जानुपर्छ? नेपालमै हुन्छ दाइ?
नेपालमै गरौँ, किन बाहिर जानलाई त कहाँ पैसा हुन्छ र, बाहिर जानलाई खोइ त गर्छ।
यदि तपाईँलाई नेपाली दर्शकहरूले संसारभरबाट तपाईँलाई सहयोग गर्नुभयो भने दाइलाई विश्वास छ दाइ निको भएर चलचित्र क्षेत्रमा पुनः त्यसै गरी एउटा कलाकारको रूपमा फेरि आउनुहुन्छ, दाइलाई यो विश्वास छ?
विश्वास छ, किन छैन त। म मजाले सपना देखिरहेको हुन्छु, मेरो घाँटीको अपरेसन भयो भने ठ्याक्कमा आएर फेरि कसरी डायलग बोल्छु, त्यो दिन फेरि म सम्झिन्छु नि त, मैले पृथ्वीमा कसरी डायलग बोलेँ, अधिकारमा कसरी बोलेँ। अनि हिजो बेलुका प्र्याक्टिस गरेको, तर आवाज आयो, दिपक क्षेत्री हो नि म, यता न उता यस्तो होला। मलाई जहाँसम्म लाग्छ मेरो अपरेसन होला र म ठिक हुन्छु भन्ने मलाई विश्वास छ।
हामीलाई पनि विश्वास छ दाइ। फेरि हामीले उही दिपक क्षेत्रीलाई देख्छौँ, उही हट्टाकट्टा दिपक क्षेत्री, उही संवाद बोल्दै गरेको दिपक क्षेत्रीलाई हामीले पाउनेछौँ। अब अलिकति दाईको पछिल्लो फिल्मको बारेमा कुरा गरौँ। झोला चलचित्र जो संसारभरबाट नेपालीहरूले अत्यन्तै माया गर्नुभयो, प्रमुख पात्र भएर तपाईँले अभिनय गर्नुभएको छ मुरारी बाको। त्यहाँ एक वृद्ध जसले एउटा युवतीसँग विवाह गर्नुहुन्छ, त्यो खालको भूमिकामा तपाईँले अभिनय गर्नुभयो, निकै रुचाइयो तपाईँलाई। त्यतिखेर पनि तपाईँको स्वर अलिकति बसेको जस्तो लागेको थियो। दाइको त्यही समयदेखि नै बिरामी पर्नु भएको हो या त्योभन्दा अगाडिदेखि बिरामी हुनुहुन्थ्यो?
होइन, झोला गरेर हामी त्रिशुली गयौँ, अनि जहाँनिर हामी बस्यो। अब साथीभाइले के गर्यो भने टेन्टमा हालेर बस्ने भयो क्या। अनि एक दिन टेन्टमा बस्यौँ, भोलिपल्ट रातभरि पानी पऱ्यो। त्यो पानीले तपाईँको त्यो तल थिच्नु थिच्छ, एक त मेरो स्वर यस्तो। अनि त्यहाँदेखि बस्यो झोलामा त स्वर ठिक भयो, फिटै भयो, किनभने झोलामा यस्तै स्वर नै हुनुपर्ने। अनि फर्केर आएपछि काठमाडौँ के भयो यार, मेरो चाहिँ के हुन्थ्यो भने धेरै चर्केर बोल्यो भने 3 महिना 4 महिना यसरी स्वर बस्थ्यो क्या पहिला पनि। अब पहिला पनि बस्थ्यो भने बस्यो होला भने भयो, 3-4 महिनापछि आउँदैन त गरेर के भन्नु। त्यसपछि अनि म स्टार्ट गरेँ, हस्पिटल धाउन थालेँ नि त अब। अनि आत्तिएँ नि त अब, 1 वर्ष भयो आउँदैन त आवाज, 2 वर्ष भयो आउँदैन त यार, 3 वर्ष को कोलाई माग्ने अब के गर्ने भने झन् आत्तिएँ। अनि आत्तिँदा आत्तिँदा के भयो भने अब आफूसँग पैसा छैन, माग्दाखेरि दिँदैन, सङ्घ संस्था सबै नाङ्गो रहेछ भन्ने पनि थाहा पाइहाल्यो। अनि देशले दिन्छ कि भन्ने एउटा आश थियो, उता पनि दौडियो। देश आफै भिखारी रहेछ त्यो थाहा भएन, त्यो चाहिँ थाहा भएन क्या, देश चाहिँ भिखारी रहेछ क्या हामी कलाकारको लागि। अनि के को चौथो भन्दा हामीलाई चौथो अङ्ग भन्छ यार। साला दिपक यस्तो रिस उठ्छ नि। ढङ्ग रहेछ क्या। सकिन भनेर त्यो शेरधन राईको क्या त्यो यो हालत छ। भनेको के गर्छ? अर्थ मन्त्रालयमा जाऊ। अरे यार म भिखारी, ऊ पनि भिखारी रहेछ। अनि यसमा के छ? जम्मा यार 5-10 लाख रुपियाँ मागेको, करोड रुपियाँ मागेको होइन, घर बनाउन मागेको पनि होइन, अपरेसन ल्याउन कस्तो छ छैन रहेछ। ठिकै छ, सबै भिखारी, म मात्रै भिखारी भनेको अरू पनि सबै भिखारी छ। मलाई मन्जुर छ, स्वीकार्य हुँदैन भने हुँदैन, छैन, ल ठिक छ। के मलाई माग्नु पनि मन लाग्नु छोड्यो।
दाइको पारिवारिक अवस्था कस्तो छ अहिले दाइ?
ठिकै छ, हामी छौँ, बुढी छ, छोरा छ, छोरी छ। भन्यो भने उनीहरू पनि यहाँ रिसाउनेको भिड देखेर म छक्कै पर्छु। किन रिसाउने? अरे माग्दा पनि छैन भनिदियो भने भयो नि त। मैले तिमीलाई मागेँ, किन रिसाउनु? छैन भाइ, छैन दाइ भन्दा भएन, पुगेन। म सन्तुष्ट छु। म कुन दिन जान्छु, कतिखेर जाने भन्ने त आफ्नो ठाउँ छँदैछ।
मैले अघि पनि भने दाइलाई नेपाली दर्शकहरूको माया छ। दाइलाई राज्यभन्दा ठुलो, विभिन्न हकहितका लागि भनिएका सङ्घ संस्थाभन्दा ठुला नेपाली मन छन्, नेपाली दर्शक छन्। यी दर्शकले दाइको यो आँसुलाई सदाको लागि पुछ्नेछन्। कहिल्यै पनि दाइलाई यस्ता दुःखका दिन, यो स्वर यस्तो हुने छैन। पुनः हामी त्यही पुरानो दिपक क्षेत्री पाउनेछौँ। ठुलो पर्दा टिभीले यो अपेक्षा गरेको छ, यो आशा र यो विश्वास पनि जनाएको छ। हामी पनि अपिल गर्छौँ सारा नेपाली जनतालाई, एक कलाकारलाई यस्तो अवस्थामा हामीले छोड्नु हुँदैन, पुरानो अवस्थामा फर्काउनुपर्छ भन्ने दाइलाई हामीले यो विश्वास पनि दिलाउन चाहन्छौँ। दाइले लगभग 200 वटा भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको छ। 40-41 सालदेखि आजसम्म निरन्तर तपाईँ लाग्नुभयो होइन? यति धेरै चलचित्रमा अभिनय गर्दाखेरि दाइले धेरै तिता मिठा मिठा अनुभवहरू बटुल्नुभयो। ती तिता मिठा अनुभवहरूलाई सम्झिँदाखेरि अहिलेको अवस्थामा, अहिले बिरामी भएर यसरी घरमा बेडमा बसिरहेको र सहयोगको याचना गरिरहेको अवस्थामा चाहिँ ती पुराना दिन र आजका दिनलाई कसरी तुलना गर्नुहुन्छ दाइ?
यहाँ त्यही ब्यालेन्समा भएन क्या। अब पुराना दिन भन्नुहुन्छ भने म अन्नपूर्णबाट निक्लेर मेरो जुत्ताको आवाज ठोकिन्थ्यो अरे, के लाग्छ, मेरो जुत्ताको आवाज ठोकिन्थ्यो अरे, टक टक टक। कहाँ बसेर खान्थेँ त्यो आफ्नै ठाउँ छ। कसरी निक्लिन्थे र कसरी जान्थे भोटे फाल्छ। त्यो साह्रै मिठो दिनहरू क्या।
थिएँ। इच्छा लाग्यो भने बुटवलमा ठ्याकठुक बनाएर खाइ पनि हाल्थेँ। अनि होइन भने प्रायः जस्तो होटलमा खाने। तर मान्छेको सपना एउटा क्या, म फिल्म खेल्छु, म चाहिँ फिल्म खेल्छु। अब त्यहाँबाट पनि छोडिदिन्थ्यौँ, खेल्दैन तिमीहरू, हेर्दैन तिमीहरूको 5 स्टार भनेर। अब त्यो घमण्डले भनौँ कि त्यो केले भनौँ कि, मतलब म चाहिँ जागिर खाँदिनँ, म फिल्म खेल्छु। निक्ल्यो, खेले पनि खेल्दै गएँ, खेल्दै गएँ। यी आजका कलाकारहरू छन्, धेरै छन्। राजेशजीसँग त मैले 30-40वटा बढी देखेँ। त्यो राजेश हमालले 10-12 वर्षसम्म काट नहालेको भए यो नेपाली फिल्म इन्डस्ट्री आज यहाँ आइपुग्ने थिएन। यो सोच्दै नसोच्ने अवस्था हुन्थ्यो। किन त्यतिखेर म के सोच्थेँ भने के होला हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको हालत, पैसा एकातिर छ, आर्टिस्ट एकातिर छ, एक्टरै छैन। त्यतिखेर थुप्रै एक्ट्रेसहरू पनि आए, सबैलाई चिन्छु। राजेश हमाल चाहिँ के भयो भने चाहिँ हिरो जस्तो हिरो भयो। अब राजेश हमालले चाहिँ एक्टिङ चाहिँ गर्दैन, त्यो चाहिँ मलाई किन थाहा छ, मलाई थाहा छ राजेश हमाल एक्टिङ गर्दैन, तर राजेश हमाल चाहिँ हो नि फेरि। ऊ चाहिँ एउटा काम भयो क्या, ऊ हिँड्दा पनि हिरो, डुल्दा पनि हिरो क्या। अनि म हेर्थेँ उसँग, अनि मेरो सर्टमा हामी दुईजना सरसल्लाह गरेर सर्ट गर्थ्यौँ। अहिले कहिलेकाहीँ पत्रिका पढ्नु पाइन्छ, राजेश हमालजी के अरे पलायन हुनुभयो या कि अब राजेश हमालजी अब इन्डस्ट्रीमा बाहिर हुनुभयो। अनि मलाई दुःख लाग्छ, होइन त्यो मान्छे त हुनुपर्छ। त्यो मान्छे किन हुनुपर्छ भने त्यो मान्छे एउटा खुबसुरत ऐना हो क्या। त्यो ठ्याक्क त्यो मान्छे हराएको आएको छ राजेश हमाल। अब हाम्रो चाहिँ यहाँ हेप्ने प्रवृत्ति छ, अब कोही नयाँ आए पुरानो आए, अनि मलाई पनि हेर्दैछ। म त डेली एउटा एक एउटा फिल्म गरिरहेको छु, तर म ड्याम खेल जान्छु गर्छु।
राजेश हमालको यत्रो तारिफ गर्नुभयो, समकालीन कलाकार हो तपाईँ र राजेश हमाल एउटै पुस्ताको कलाकार हो। पब्लिकले अहिले उहाँलाई एउटा महानायक भनेर पनि चिन्छन् र दाइलाई पनि उत्तिकै एउटा वरिष्ठ कलाकारको रूपमा चिन्छन्। तपाईँ यसरी बिरामी भएर बसेको अवस्थामा पक्कै पनि यी खबरहरू, यी समाचारहरू र व्यक्तिगत रूपमा पनि राजेश हमालसँग तपाईँको खबर, तपाईँ बिरामी भएको कुरा पुगेको छ हामीलाई लाग्छ कि उहाँ पनि आउनुभयो या आउनु भएन, के छ आफ्नो समकालीन साथीको अवस्था, समकालीन कलाकारको अवस्था बुझ्नको लागि 30-40वटा फिल्म सँगै गरेको कलाकार के छ दाइ, उहाँ आउनुभयो?
होइन, उहाँलाई थाहा छैन होला, थाहा छैन। राजेश हमाललाई दिपक क्षेत्री बिमारी भएको कहाँ थाहा हुन्छ, ऊ आफै बिमारी भएको त उसलाई थाहा हुँदैन, किनकि म राजेश हमाललाई त्यसरी चिन्छु।
किन दाइ, किन त्यस्तो?
होइन, उसलाई फुर्सद छैन। थाहा भयो होला, पक्कै पनि थाहा भयो।
दिपक बिरामी भएको छ भने त राजेशलाई थाहा त कुरै भएन। तर अब मन नहो भाइ, राजेशले चाह्यो भने दिपकलाई ला दिपक कति लाग्छ कति चाहिन्छ तेरो घाँटीको अपरेसन सक्ने कुरो, किनकि राजेश स्वयं करोडपति आफै अब मन हो भाइ, त्यो कसैलाई भनेर के के गरिरहनु मजा आउँदैन होइन।
होइन, मैले खालि एउटा साथीत्वको भावना मात्रै कोट्याउन चाहेँ।
अब उसलाई सायद उसलाई थाहा भएन होला।
दाइ, मैले यहाँ तपाईँको एउटा फोटो देखिरहेको छु। यो फोटो निकै पहिलाको फोटो जस्तो लाग्छ, सायद 14-15 वर्ष अगाडिको फोटो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ होइन। दाइले यसरी सजाएर राख्नु भएको रहेछ फ्रेमिङ गरेर होइन। यो कहिलेको फोटो र कुन फिल्म गर्दाखेरिको फोटो दाइ यो फोटो चाहिँ?
यो के अरे मेरो अधिकार भन्ने फिल्ममा चाहिँ मेरो चाहिँ के कतिजना दुईजना तिनजना छोराछोरी छोरीहरू हुन्छ। हो त्यतिखेर क्या 12-13 वर्ष अगाडि।
कस्तो लाग्छ दाइ पुरानो आफ्नो एउटा जवान फोटो छेउमा राखेर सुत्नुहुन्छ बस्नुहुन्छ, अहिले आफूलाई ऐनामा हेर्दाखेरि बिरामी अनुहार देख्नुहुन्छ, अलिअलि फुल्नु भएको पनि छ, कस्तो लाग्छ दाइ त्यो बेला?
हिजो पनि ल्याएँ होइन, म त्यतिखेर त्यस्तो थिएँ, अहिले यस्तो भएँ, त्यही हेर्छु म अलिक बुढो भएँ, जम्मा बुढै त भएन, के भयो त, म त्यति भएको छैन, म विचारले बुढो भएँ कि मलाई त्यो लाग्छ। यो सोचाइ यही मलाई जहाँ म विचारले बुढो, उमेर त के बुढो, 56 वर्ष भइसक्यो, बुढो हुँदैन। अनि म सोचिरहन्छु हुन्छ कि होला कि यता होला, यसो होला, यसो होला, अहिले आउला भरे आउला भने यही नै बुढो भइदियो क्या। म बुढो हुनु भन्नाले नि मभन्दा पहिला यो बुढो भइदियो। अनि होला त कुनै दिन भन्ने भयो, त्यो कुनै दिन कुर्दा कुर्दै बुढो भयो मलाई त्यस्तो लाग्छ। के स्वर्ग जाने भिख माग्नेहरू कहिले ल्याउन भन्ने कुरो भएन। अनि साथीहरू भन्छ आउँदैछ है आउँदैछ भन्नुभयो, त्यो आउँदैछ आउँदैछ अरे त आउन नि त, आउँदैछ अरे भनेपछि त आउन नि त। एकपल्ट दिनेहरू यो नातिहरू दिनु सक्नेहरू दिँदैनन्। अब बिस्तारै बिस्तारै हुन्छ होला, आश के त्यो आश हुन्छ नि, बिस्तारै बिस्तारै हुन्छ।
नेपाली जनता, नेपाली दर्शक, नेपाली मनहरू संसारभर छरिनु भएको छ, उहाँहरू सबै जहाँ रहे पनि ठुलो पर्दा टिभी हेरिरहनु भएको छ, हजुरको कुरा सुनिरहनु भएको छ, हाम्रो अपिल पनि उहाँले मनन गरिरहनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ जो तपाईँका प्रिय दर्शक जसले तपाईँलाई यस्तो अवस्थामा होइन, तपाईँ एउटा हट्टाकट्टा एउटा निरोगी अवस्थामा हेर्न चाहनुहुन्छ, उहाँहरूको लागि तपाईँको के सन्देश छ, के भन्नुहुन्छ?
अब तपाईँहरू जे गर्नु सक्नुहुन्छ सहयोग अब त्यति गरिदिनुहोस् होइन। म साँच्चै नै बिरामी छु, मलाई यति मजाले गीत गाउनु मन लागेको छ, त्यो कुरा तपाईँ बुझ्नु। मेरा सबै रातहरू मातहरू भए, जिन्दगीले नबुझ्ने बातहरू भए, आफैलाई राख्ने यहाँ कुनै ठाउँ भएन, सबै बात बेहोसीका बरातहरू। यो गीत गाउँथेँ म गाउँथेँ, यसरी होइन। अब सक्दिनँ।
कस्तो मेरा सबै मेरा सबै अब मेरा सबै यस्तो त्यति पनि निकाल्न सक्दिनँ। जुन दिन हुन्छ त्यही दिन